दर्शकबिन नमस्कार, कार्यक्रम बिजनेस टुडेमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकबिन, कार्यक्रममा आज हामी सुरक्षित र दिगो भवन निर्माणका लागि आवश्यक सम्पूर्ण प्रविधिबारे जानकारी दिने प्रयासमा छौँ। यसका लागि आज हामीसँग कुराकानी गर्नका लागि फोके इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक मनोज कोइराला आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
आराम हुनुहुन्छ? भवन निर्माण गर्दा तपाईँहरूको प्याकेजमा के के कुराहरू उपलब्ध छन्? आजको बहस यहीबाट सुरु गरौँ न।
हामी चाहिँ अहिले जेनरली भन्नुपर्दा रेसिडेन्टल बिल्डिङ्सहरूमा फोकस छौँ। यसमा हामीले प्याकेजको कुरा गर्नुपर्दा अब सुरुदेखि नै जुन डिजाइन फेज हुन्छ, सबै कन्स्ट्रक्सन एलिमेन्टहरूको डिजाइन फेजदेखि लिएर बेसिक कन्स्ट्रक्सन गरेर अल्टिमेटली हाम्रो अहिले गभर्मेन्ट रुल अनुसार कम्प्लिसन सर्टिफिकेट भन्ने प्रोभाइड गरिन्छ रेसिडेन्टल बिल्डिङहरूमा। त्यो सबै नै हामीले एउटै प्याकेजमा समेटेका छौँ। यसमा हाम्रो सुरुमा आर्किटेक्चरल ड्रइङहरूदेखि लिएर इलेक्ट्रिकल सेनिटरी ड्रइङ, स्ट्रक्चरल एनालाइसिसहरूदेखि लिएर थ्रीडीसम्म प्रिपेयर गरेर दिने गर्छौँ र सबै सिभिल वर्क्सहरू सकेर एउटा लेभल अफ फिनिसिङ पनि हामीले यसमा दिन्छौँ। त्यो हाम्रो जेनरली बिओक्यूहरूमा मेन्सन हुन्छ र अल्टिमेटली चाहिँ कम्प्लिसन सर्टिफिकेट हामीले क्लाइन्टलाई प्रोभाइड गर्ने गरेको छौँ।
तत्काल चाहिँ कम्पनीले के कस्ता संरचनाहरूलाई समेटिरहेको छ अहिले चाहिँ?
अहिले हामी जेनरली फोकस्ड भनेको बिल्डिङ्सहरूमा नै छौँ। बिल्डिङमा हजुरको अब रेसिडेन्टल बिल्डिङ्स र कमर्सियल बिल्डिङहरूमा दुइटामा फोकस छौँ। अब लेटली हामी रोडहरूमा पनि फोकस गरिरहेछौँ। अहिलेको केसमा भनेको जेनरली रेसिडेन्टल बिल्डिङहरू जो मान्छेहरू अलि टाइम नभएको जस्तो मान्छेहरू हुनुहुन्छ, जस्तै अब उहाँहरूलाई क्वालिटीमा एस्योरेन्स दिनुपर्ने रेस्पोन्सिबिलिटी हुन्छ, उहाँहरूले खोजे अनुसारको निर्माण दिनुपर्ने हुन्छ। अब उहाँहरूले एउटा सपनाको घर जस्तो बनाउने हो भने त वर्षभरिको कमाइ खर्च गर्नुपर्ने हुन्छ। अब त्यसलाई कसरी नै विश्वासिलो ढङ्गले एउटा गुणस्तरीय सामानहरू युज गरेर कसरी कन्स्ट्रक्सन गर्न सकिन्छ भनेर त्यसमा हामी फोकस्ड हो। जेनरली चाहिँ हामीले अहिले रेसिडेन्टल बिल्डिङ र कमर्सियल बिल्डिङ्समा फोकस गरिरहेछौँ।
कतिपय निर्माण कम्पनीहरूले ठेक्का लिन्छन् तर काम समयमै सम्पन्न नगर्दा राष्ट्रिय योजना तथा अन्य पूर्वाधारहरूको करोडौँ रकम अलपत्र पर्ने पनि गर्छ। यसमा तपाईँको भनाइ के छ?
कस्तो भने जेनरली यो कुराहरू, यो इस्यु देखिएको भनेको गभर्मेन्ट प्रोजेक्टहरूमा हो। अब यसमा हजुरको पेमेन्ट सेड्युलहरूदेखि लिएर रनिङ बिलहरू पेस गर्नुपर्ने हुन्छ। यसमा अब अहिले त अब अलिकति नराम्रो छाया चाहिँ के परिरहेछ भने कमिसन्सहरू, करप्सन्सहरू यताउता गर्ने पनि कन्स्ट्रक्सन कम्पनीहरूलाई पनि गाह्रै छ, लेभल अफ गाह्रै छ। अनि अर्को कुरा भनेको कन्स्ट्रक्सन कम्पनी आफै एउटा इथिक्समा नबसिदिनु पनि प्रब्लम हुन्छ कि। सो मेरो सोचाइ भनेको साथीहरू पनि इथिक्समा बसिदिनु पऱ्यो र गभर्मेन्टले पनि अलिक सजिलो ढङ्गले बिलिङहरू होइन, पेमेन्ट सेड्युल्सहरू, अब रनिङ बिलहरू कलेक्ट गर्नेदेखि लिएर क्यास रिलिज गर्नेहरू यो अलिकति सिस्टममा लग्यो भने यस्तो प्रब्लम सायद आउँदैन।
भनेपछि हाम्रो कन्स्ट्रक्सनमा के छ यसको अवस्था? यस्तो देखिएको छ या छैन?
हामी जेनरली अहिले प्राइभेट बिल्डिङ्सहरूमा फोकस छौँ, गभर्मेन्ट बिल्डिङहरू काम गरिरहेको छौँ। यसमा त हाम्रो के हुन्छ भने अ लेभल अफ वर्क नसकिकन हामीले पेमेन्ट लिन मिल्दैन होइन। अब अ लेभल अफ वर्क भनेको अब एउटा फेजको कम्प्लिसन सकिसकेपछि मात्रै हामीले पेमेन्ट लिने हो। सो क्लाइन्टले पनि काम देखिसकेपछि मात्रै पेमेन्ट गर्ने हो नि त हामीलाई। सो हामी चाहिँ यसमा एकदम सजिलोसँग क्लाइन्टलाई पनि सजिलो हुने गरी हामी पनि सेफ साइडमै छौँ, यसमा हाम्रो कुनै प्रब्लम छैन।
गुणस्तरीय र विश्वसनीय भवन निर्माणका लागि के के कुरालाई विशेष प्राथमिकतामा राख्नुभएको छ तपाईँहरूले?
हजुर के हुन्छ भने अब जेनरली ल्यान्डको टोपोग्राफीमा फरक पर्छ होइन, कस्तो स्ट्रक्चरहरू बनाउने भनेर स्ट्रक्चरको अब स्ट्रक्चरल एलिमेन्ट्सहरूको थिकनेसहरूदेखि लिएर यसमा युज हुने मेटेरियल्सहरू, कङ्क्रिटको ग्रेडहरू सबै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अब कुनै एकदम भलनरेबल सोइल स्ट्राटामा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ भने कुनै एकदम सजिलो स्ट्राटामा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। अब यसमा हाम्रो स्ट्रक्चरल एनालाइसिसले सर्टेन कुरा गभर्न गरेको हुन्छ, रेन्फोर्समेन्टको डिटेलहरूदेखि लिएर पर्सेन्टेज अफ स्टिलहरू होइन, कङ्क्रिटको थिकनेसहरूदेखि लिएर अब रिबार एरेन्जमेन्टहरू सबै कुरा त्यहीँबाट हेर्नुपर्ने हुन्छ होइन। अब यही कुराहरूलाई चाहिँ हामीले एउटा सर्टेन स्ट्यान्डर्डमै बसेर यो कुराहरूलाई चाहिँ फोकस गरेर जेनरली कन्स्ट्रक्सन गरिरहेको छौँ हामीले अहिले।
जनरली कन्स्ट्रक्सन निर्माण गर्दा हामीले देखिरहेको कुरा सबै ठाउँमा टेक्निकल सुपरभाइजरहरू देखिरहेका हुन्छौँ। किन टेक्निकल सुपरभाइजरको किन आवश्यक छ?
यो कस्तो छ भने अब जेनरली एउटा लेम्यानले काम गरिरहेको हुन्छ, ऊ एउटा एक्सपिरियन्स हो आफ्नो ठाउँमा छ, तर त्यो कुरा उसले जे गरिरहेछ नि त्यो किन गरिरहेछ भन्ने कुरा उसलाई थाहा नभइरहेको हुन्छ क्या। अब यस्तो केसहरूमा चाहिँ एउटा टेक्निकल सुपरभाइजरको प्रेजेन्सले पनि धेरै कुरा म्याटर गर्छ। जस्तै तपाईँको अब कुनै पनि इभन एउटा गिट्टीको कुरा गर्दाखेरि हामीले कन्स्ट्रक्सन मेटेरियल हो नि, एउटा कोर्स एग्रिगेट, उसको पनि अब आफ्नो आफ्नै एउटा ग्रेडेसन हुन्छ होइन। अब त्यो ग्रेडेसन कुनै कम्पोनेन्ट्सहरूमा चाहिँ अलि अर्कै ग्रेडेसनको हाल्नुपर्ने हुन्छ, कुनै कम्पोनेन्टमा सानो हाल्नुपर्ने हुन्छ। जस्तै सेयरवालहरू गर्दाखेरि अलिक सानो गिट्टीहरू चाहिन्छ, नत्र एउटा सर्टेन एउटा हनीकम फेलियर भन्ने हुन्छ होइन, त्यो जेनरली देखिरहेको हुन्छ गिट्टीहरूको साइज ठुलो भएको कारणले गर्दाखेरि पनि। अब मिक्सिङको रेसियोहरू हुन्छ, अब लेबरलाई त एउटा असर्ट अफ छिटो सकाम घर गइहालौँ भन्ने फिलिङ हुन्छ नि त। एउटा सुपरभाइजरको प्रेजेन्स भयो भने त एटलिस्ट कसैले मलाई गाइड गरिरहेछ, हेरिरहेछ भन्ने हुन्छ होइन। सो अब यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ एउटा मेटेरियलहरूको स्ट्यान्डर्डहरूदेखि लिएर सुपरभाइजरले हेर्ने गर्छ, जेनरल प्लान अनुसार कन्स्ट्रक्सन भइरहेको छ कि छैन, एउटा ड्रइङ अनुसार एउटा स्ट्यान्डर्ड अनुसार भएको छ कि छैन सुपरभाइजरले हेर्ने गर्छ। अब कुनै कुनै कुरामा एउटा केही रिस्कहरू आइरहेको छ होइन, अब उसलाई त थाहा हुन्छ नि त, एउटा सुपरभाइजरलाई त उसले त फोरकास्ट गर्छ नि त, एउटा सर्टेन प्रोभाबिलिटीमा रिस्क फोरकास्ट गर्छ। अब त्यो अनुसार त्यसलाई अब माइटिगेट गर्नको लागि सुरुमै उसले केही मेजर्सहरू अप्नाउँछ होइन। यो सबै कुराको लागि एउटा टेक्निकल मान्छेको प्रेजेन्सले चाहिँ एउटा कुनै पनि बिल्डिङ अथवा कुनै पनि स्ट्रक्चर चाहिँ टेक्निकल्ली साउन्ड हुन्छ होइन। अब अर्को एस्थेटिक पोइन्ट अफ भ्यूमा पनि सुपरभाइजरको चाहिँ अब उसलाई नलेज भएर हुन्छ। जेनरली टेन्टेटिभ मैले यो यो प्लेसमेन्टहरू दिँदाखेरि, मेटेरियलहरूको प्लेसमेन्टहरू यो यो गर्दाखेरि, कम्पोनेन्टहरू यहाँ यहाँ राख्दाखेरि चाहिँ सजिलो हुन्छ, पछि एउटा एपियरेन्समा पनि फरक पार्छ भन्ने कुराले यो सबै यो एउटा कुनै पनि बिल्डिङलाई चाहिँ स्ट्रक्चरली र एउटा एस्थेटिक पोइन्ट अफ भ्यूबाट बेटर बनाउनलाई सुपरभाइजर चाहिँ चाहिन्छ।
भनेपछि स्थापना भएदेखि आजसम्म सम्झिनु पर्दा तपाईँहरूले कति जति भवन निर्माण गरिसक्नुभयो र कस्तो प्रतिक्रिया पाइरहनु भएको छ अहिले?
हाम्रो फिडब्याक भनेको अब कस्तो भने यो बिजनेस भनेको एउटा वर्ड अफ माउथमा चल्ने हो। मैले जति नै क्लाइन्टलाई अपिल गरे पनि कसैले रिफर गर्दैन भने एउटा कसैले रिफर गरिदिनु नै एउटा म्याटर गर्छ क्या यो कुरामा चाहिँ होइन। He is doing some good job भनेर कसैले भनिदियो भने उसको एउटा हेर्ने दृष्टिकोण नै फरक भइदिन्छ होइन। अब हाम्रो फर्स्ट प्रायोरिटी भनेको त क्लाइन्टलाई सेटिस्फाई गराउने नै हो होइन। अब हाम्रो एउटा बिओक्यू हुन्छ, त्योभन्दा बाहिर अलिकति जानु पऱ्यो भने पनि थोरै कुराहरूमा हामी कम्प्रोमाइज गर्ने गरेका छौँ, किनभने एउटा क्लाइन्ट सेटिस्फाई हुनु भनेको हाम्रो इयरमा केही नभए पनि दुई तिनवटा बढी क्लाइन्टहरू एडअप हुने हो होइन। सो हामीले कस्टमर सेटिस्फ्याक्सन चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी हो। अर्को कुरा भनेको अब रनिङ प्रोजेक्टहरू हामी अहिले बेसिकल्ली 14 बिल्डिङ्सहरूमा फोकस छौँ है। 14 बिल्डिङ्सहरू अनगोइङ छ, हाम्रो कन्स्ट्रक्सन काम भइरहेको छ। 8 projects we have already completed है, 8वटा प्रोजेक्ट सकिसकेको छ। अनि हाम्रो अब नयाँ एग्रिमेन्टहरू भएको छ, अराउन्ड 11 एग्रिमेन्ट्सहरू भइसकेको छ है। हामी यो फेजमा चाहिँ लगभग हाम्रो टार्गेट भनेको 70 बिल्डिङ्स हो, कमर्सियल र रेसिडेन्सियल गरेर 70 बिल्डिङ्स हो यो इयरको टार्गेट भनेको हाम्रो। यसमै हामी वर्कआउट गरिरहेछौँ र जे होस् I mean customer satisfied भइसकेपछि हामीलाई पनि यो कुराहरू हाम्रो गोल्सहरू एचिभ गर्न चाहिँ गाह्रो भइरहेको छैन।
हुन त प्रतिस्पर्धी बजार छ, बजारमा विभिन्न कन्स्ट्रक्सन कम्पनीहरू खोलिरहेका छन्, ग्राहकहरूले फोके कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङलाई चाहिँ किन रोज्ने?
हजुर, हाम्रो कस्तो छ भने सुरुमै हामीले के गर्छौँ भने अब जेनरली अहिले प्र्याक्टिसहरू देखिरहेछौँ, एउटा अब सफ्टवेयरहरूको युज गरिन्छ, 3D CD देखाइन्छ, 3Dहरू देखाइन्छ होइन। अब यो कुराहरूले कस्टमर एपिल गर्ने कुरा हो, तर बेसिकली गर्नुपर्ने भने त फिल्डमा के काम भइरहेछ फोकस गर्नु पऱ्यो नि त क्लाइन्टले होइन। जस्तै कसैले मैले अब हेभी फाउन्डेसन देखाएको छैन, कसैले इभन अब सायद अरू कोही छैन होला, हामीले रेसिडेन्सियल बिल्डिङहरूमा पाइल फाउन्डेसन दिइरहेछौँ। हजुरको फाउन्डेसनको टाइप दुईवटा हुन्छ, shallow foundation, deep foundation. Generally बिल्डिङ्सहरूमा shallow फाउन्डेसनको practice छैन। हामीले अब कुनै अलिक भलनरेबल स्टार्टहरूमा पाइल फाउन्डेसन पनि गरिरहेछौँ, आफैले काम गरिरहेछौँ होइन। पाइल फाउन्डेसनतिर एउटा स्ट्रक्चरली चाहिँ एउटा बिल्डिङलाई साउन्ड बनाउने हिसाबले काम गरिरहेछौँ। अब जेनरली हामीले कस्टमरलाई चाहिँ I mean Facebook boosting गरेर या केही फोटोहरू देखाएर अपिल गर्ने भन्दा पनि हाम्रो साइट नै देखाएर हामीले यसरी काम गरिरहेछौँ, रेन्फोर्समेन्ट एरेन्जमेन्टहरू यस्तो छ, सुपरभाइजरहरू यतिको नम्बरमा हामीसँग काम गर्ने काम अहिले इनफिल्ड काम गरिरहनु भएको छ होइन। हाम्रो कन्स्ट्रक्सन रियल टाइम यसरी कन्स्ट्रक्सन भइरहेको छ भनेर त्यही नै हाम्रो सबभन्दा ठुलो हामीले दिलाउने विश्वास भनेकै हाम्रो काम हो होइन। त्यही देखाएर नै हामीले एट्र्याक्ट गरिरहेको कस्टमरहरूलाई।
भनेपछि कतिजना जतिलाई रोजगारी दिनुभएको छ अहिले?
अहिले अब लेबर सहित हिसाब गर्ने भने त लेबर मात्रै we are hiring around 80 to 83 लेबर्सहरू काम गरिरहनु भएको छ। लेबर मिस्त्री जुन सेमी स्किल र अनस्किल मान्छेहरू भन्छौँ हामीले टेक्निकल टर्ममा, त्यो अराउन्ड त्यो लेभलको काम भइरहेछ भने अब टेक्निकल्ली मान्छेहरू भनेको 4 सुपरभाइजर्स, रनिङ सुपरभाइजर 4जना हुनुहुन्छ र हाम्रो अफिस बोयहरू हुनुहुन्छ। हाम्रो अलिकति फाइनेन्सियल प्रोग्राममा फाइनेन्सियल कुराहरूमा यताउता मुभ अप भइरहनु पर्ने हुन्छ, म्युनिसिपल प्रोसेसहरूमा गइरहनु पर्ने हुन्छ। त्यसको लागि हामीसँग 3जना अलरेडी अफिस बोयहरू पनि हुनुहुन्छ होइन। अब यसरी अब जेनरल अफिसमा सफा गर्ने दिदीहरू होइन, अब त्यो सबै कुराहरू अब त्यस एउटा फ्यामिलीलाई चाहिँ हामीले सपोर्ट गरिरहेछौँ भनौँ न, कसैको एउटा फ्यामिलीलाई चाहिँ हामीले सपोर्ट गरिरहेछौँ, लाइभलीहुड सजिलो गराइदिइरहेछौँ त्यसरी।
ग्राहक साथसाथै कर्मचारीहरूलाई चाहिँ खुसी बनाउन कतिको सफल भयो जस्तो लाग्छ?
होइन, कर्मचारी भनेको सबभन्दा ठुलो ब्याकबोन नै कर्मचारीहरू हो, किनभने यदि उसले एउटा गार्ड अफ अनरसिप लिँदैन होइन, मेरो कामलाई उसले आफ्नो काम जस्तो लिँदैन भने त म कहिले पनि सक्सेस हुन्न नि होइन। सो फर्स्ट प्रायोरिटी भनेको कस्टमर र आफ्नो काम गर्ने साथीहरू नै हो होइन। अब त्यो वर्कर भन्दा पनि साथीहरू हो, उनीहरूले गरिदिरहेछ, मैले एटलिस्ट मेरो पेट पालिरहेछ अथवा मेरो लाइभलीहुड सजिलो भइरहेछ होइन। अब कुनै लेबरले काम गरिदिरहेछ र मैले पाइरहेको छु होइन। सो उनीहरूको सेटिस्फ्याक्सन होइन, उनीहरूलाई दिनुपर्ने वेजेसहरू अब हामीले एकदम टाइमली, जस्तै अब हामीले मन्थको दुईचोटि चाहिँ पेमेन्ट गरिदिरहेको हुन्छौँ क्या। उनीहरूको अब कोही यता बसिरहेको हुन्छ, फ्यामिलीहरू बाहिर हुन्छ होइन, अब भ्याली बाहिर हुन्छ, कतै हुन्छ, उनीहरूलाई सपोर्ट गरिरहनु पर्ने हुन्छ। उनीहरूको अब फ्यामिली फन्डहरू त्यस आइएमई गर्ने यताउता सबै हाम्रो कम्पनीले रेस्पोन्सिबिलिटी लिएको छ, त्यो सबै कामहरू हामी आफै गर्छौँ। सो अब एउटा उनीहरूलाई एउटा गार्ड अफ अनरसिप आफ्नो कामको चाहिँ होइन, एउटा मेरो पनि काम हो है, सरले काम पायो भने मैले पाउने हो होइन। त्यो एउटा फिल चाहिँ हामीले गरिरहेछौँ आफ्नो काम गर्नेहरूलाई र उनीहरू पनि खुसी छन्, त्यही भएर नै अलिकति सजिलो भइरहेछ हामीलाई काम गर्नलाई।
भवनहरूको डिजाइनहरू तपाईँ आफै दिने गर्नुहुन्छ या के छ यसमा चाहिँ?
होइन, हाम्रो सबै प्याकेजमै आउँछ। मैले अघि नै भनिसकेँ, हामीसँग आर्किटेक्टको टिम छ, इन्जिनियर्सहरूको टिम छ, धेरै टिम छ, कति कामहरू आफै पनि गरिन्छ होइन। सो सुरुमै हामीले प्याकेजमै चाहिँ हाम्रो हजुरको मैले भनिसकेँ आर्किटेक्ट ड्रइङहरूदेखि लिएर इलेक्ट्रिकल सेनिटरी ड्रइङ्सहरू, एनालाइसिसहरू, स्ट्रक्चरल ड्रइङहरूदेखि लिएर 3D रेन्डरिङहरू सबै सबै गरेर इभन म्युनिसिपल प्रोसेसहरू पनि हामी आफै नै गराउँछौँ। हाम्रो आफ्नै स्टाफहरूले गर्छ म्युनिसिपालिटीहरूमा गएर त्यो सबै प्रोसेसहरू सकेर जे होस् एउटा क्लाइन्टलाई चाहिँ बर्डन नहोस्, उसले एउटा सर्टेन सर्टेन टाइममा आएर हेर्न पाओस् मेरो घर यस्तो बनिरहेछ र बाँकी सबै रेस्पोन्सिबिलिटी हाम्रो नै भयो। सुरुदेखि नै कहीँ धाउनु पर्ने नगरपालिका यताउता त्यो केही पनि पर्दैन। हामी जेनरली सुरुदेखि नै काम गरेर अल्टिमेटली कम्प्लिसन सर्टिफिकेटसम्म हामी क्लाइन्टलाई घरमा दिएर अनि चाबी बुझाउने काम गर्छौँ। लास्टली हामी हजुरलाई बस्न सक्नुहुन्छ भनेर।
भनेपछि फर्स्ट प्रपोजल ग्राहकलाई बुझाउँदा के के समेट्नुहुन्छ तपाईँहरू?
हामी बेसिकल्ली अब अहिले त अब सफ्ट कपीहरू ट्रान्सपोर्ट गर्ने हो होइन, मेल गर्ने गरिन्छ। क्लाइन्टहरूले मेल गरिदिनुहोस् न तपाईँको डिटेल्सहरू भन्नुहुन्छ। हामीले जेनरली दिने भनेको बिल अफ क्वान्टिटी, सिभिल वर्क्सहरूको बिओक्यूहरू दिन्छौँ होइन। अब हामी यो सुरुमा अब फाउन्डेसन स्काभेसनहरूदेखि लिएर फाउन्डेसन ले गर्नेदेखि लिएर अब हाम्रो अल्टिमेटली टोटल कन्स्ट्रक्सनसम्मको बिओक्यू दिने गरेको छ। अर्को भनेको फिनिसिङ डिटेल। अब सबैको रिक्वायरमेन्ट फरक हुन्छ, कसैले एउटा एउटा लेभलको फिनिसिङ माग्ला होइन, कसैले अर्को लेभलको फिनिसिङ माग्ला, कसैले पार्केटहरू वुडन वर्क्सहरू माग्ला स्टेयरकेसहरूमा, कसैले ग्रेनाइटहरू माग्ला होइन, कसैको अब रिक्वायरमेन्ट झ्यालहरूमा मलाई एकदम नेपाली अग्राख चाहिन्छ भन्ने हुन्छ, कसैको अब ठिकै छ म पाउडर कोटेड एल्युमिनियमसम्म कन्सिडर गर्छु भन्ने हुन्छ होइन। त्यो अनुसार अब कस्ट पनि भ्यारी भ्यारी गरेर हुन्छ। अनि हामीले फिनिसिङ डिटेल, अर्को भनेको ब्रान्डको रिकमेन्डेसन एकदम इम्पोर्टेन्ट छ यो कुरामा, किनभने क्लाइन्टले पनि ट्रस्ट गर्नु पऱ्यो कि मैले एकदम मेरो उसको घरमा एकदम राम्रो सामान दिएको छु भनेर होइन। ब्रान्डको रिकमेन्डेसन पनि हामीले सुरुमै गरेर दिएको हुन्छ। हामीले स्टिल युज गरेको छौँ, सिमेन्ट युज गरेको छौँ, पेन्ट युज गरिरहेको छौँ होइन। सबै कुराहरू हामीले मेन्सन गरेर दिनुपर्ने हुन्छ। अर्को भनेको पेमेन्ट सेड्युल पनि हामीले त्यहीसँग एट्याच गरेर दिएको हुन्छ होइन, उहाँहरूलाई पनि सजिलो हुने गरी हामीलाई पनि काम चलिरहेछ भनेर।
कस्तो छ पेमेन्ट सेड्युल चाहिँ? एकमुष्ट बुझाउनु पर्ने हुन्छ या इन्स्टलमेन्टमा के छ यसमा चाहिँ?
होइन, हाम्रो त्यो छैन, त्यस्तो एकमुष्ट भन्ने छैन। हाम्रो जेनरली हामीले 8वटा पेमेन्ट सेड्युल गर्ने गरेको छौँ होइन। 8वटा पेमेन्ट सेड्युलमा अब हाम्रो सुरुमा एउटा एग्रिमेन्ट टाइममा चाहिँ एउटा मोबिलाइजेसन कस्ट बापत सर्टेन अमाउन्ट क्लाइन्टहरूले दिनुहुन्छ। हामीले त्यो पनि हार्ड एन्ड फास्ट गरेको छैनौँ कि हामीलाई यति नै चाहिन्छ भनेर। एउटा एग्रिमेन्टमा एउटा फर्मालिटीमा लेखिएको रिटर्न हुन्छ, तर त्यो हार्ड एन्ड फास्ट छैन हाम्रोमा। अब 8वटा पेमेन्ट सेड्युलमा चाहिँ अब अल्टिमेटली काम सकिने बेलासम्ममा तिरिसक्नुपर्ने गरी त्यसरी पेमेन्ट सेड्युल बनेको हुन्छ, एकैचोटि दिनुपर्छ भन्ने हुँदैन।
भनेपछि कस्ता भवनहरू चाहिँ सर्वाधिक ग्राहकहरूको रोजाइमा पर्ने गर्छन् अहिले के छ?
ग्राहकहरूको रोजाइ भनेको अब अहिले त सबैले एपियरेन्स हेर्नुहुन्छ होइन। अब बाहिरबाट हेर्दाखेरि चाहिँ अलिकति बेटर देखिनु पऱ्यो, जस एटलिस्ट एउटा जिन्दगीमा एउटा बनाउने घर हो होइन, एपियरेन्समा पनि ध्यान दिनुपर्छ। अब कसैले अब कसैको चाहिँ अब जेन्डरमा फरक पर्छ कि अब क्लाइन्टको अब मिस म्यामले चाहिँ के भन्नुहुन्छ, मलाई एपियरेन्स राम्रो दियो भन्नुहुन्छ, सरले मलाई स्ट्रक्चर राम्रो बनाइदियो भन्नुहुन्छ होइन। सो हाम्रो फोकस त दुइटै हो, हामीले स्ट्रक्चरली पनि बिल्डिङलाई साउन्ड गराउनै पर्छ अनि एस्थेटिक वेले पनि एकदम राम्रो बनाउनै पर्ने हुन्छ। सो जेनरली अब सरहरूले आफ्नो डिजाइन दिनुहुन्छ, मलाई यतिवटा बेडरुम चाहियो, यतिवटा यो एउटा किचन चाहियो, एउटा मोडुलर किचन चाहियो, एउटा लिभिङ किचन डाइनिङ चाहियो, यतिवटा बेडरुम चाहियो होइन, यस्तो यस्तो डिजाइनहरू चाहियो भनेर उहाँहरूले एउटा सर्टेन आफ्नो रिक्वायरमेन्टहरू दिइसकेपछि हामीले टेन्टेटिभ ड्राफ्ट फरवर्ड गर्छौँ अनि उहाँहरूले त्यसमा एमेन्डमेन्ट गरेर चाहिँ अराउन्ड वान एन्ड एउटा दुईवटा मिटिङमै सबै कुराहरू फाइनल हुन्छ। सो जेनरली भनेको चाहिँ अब देख्दाखेरि राम्रो होस् र स्ट्रक्चरली साउन्ड होस्, त्यही नै क्लाइन्टको रिक्वायरमेन्ट त त्यही नै हो।
भनेपछि ग्राहकहरूलाई सन्तुष्ट पार्न कतिको सफल भयो जस्तो लाग्छ?
म एकदमै सेटिस्फाइड छु होइन, अब ग्राहकहरू पनि एकदमै सेटिस्फाई हुनुहुन्छ र त अब कस्तो छ भने कति प्रोजेक्टहरू चाहिँ हामीले आफै पनि अपिल गर्न जानु पर्दैन क्या, क्लाइन्टले नै ल मेरो यसको यो काम छ तपाईँहरूले हेरिदिनु है भनेर भन्ने हिसाबमै काम भइरहेको हुन्छ कति कुराहरू त होइन। अब क्लाइन्ट सायद सेटिस्फाई भएर नै उहाँले अर्को रिफर गर्नुहुन्छ हामीलाई होइन। सो त्यो कुरामा चाहिँ we are very lucky that clients are almost satisfied with us होइन, त्यही नै।
शाखा विस्तार गर्ने सम्भावना कतिको छ, के छ यसको चाहिँ?
शाखा सम्भावना छ अब, किन भन्दाखेरि यो डिमान्ड मार्केटमा हाई छ होइन। अब एउटा एउटा क्वालिटीको काम दिइरहेको छु होइन, अब एउटा लेभलले हामी अघि बढिरहेछौँ होइन, सबै क्लाइन्टहरूलाई सेटिस्फाई गराउनु पर्ने हुन्छ। अब इभन विदिन भ्याली नै शाखा विस्तार गर्नुपर्ने जस्तो पनि कन्डिसन आउँछ, किनभने कोही अलि टाढाको मान्छेहरू, अब हाम्रो office literally located at Green Hill City, around Green Hill City Mulpani होइन, अब त्यहाँ छ। अब कोही थानकोटहरूतिरबाट पनि प्रपोजल लिएर आउनुहुन्छ, अब हामी यहीँबाट अपरेट गर्न गाह्रो हुन्छ होइन। विदिन अ भ्याली पनि हामीले शाखा विस्तार गर्नुपर्ने आवश्यकता छ र we are working on that. सायद दसैँसम्ममा हामीले अर्को एउटा ब्रान्च पनि सुरु गर्दैछौँ थानकोट एरिया टार्गेट गरेर।
काठमाडौँ लगायत नेपालका धेरै क्षेत्रहरू भूकम्पको उच्च जोखिममा पनि छन्। निर्माण कम्पनीले अहिलेको अवस्थामा चाहिँ कस्ता संरचनाहरूलाई जोड दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कस्तो संरचना नै भन्नुपर्दाखेरि चाहिँ अलिकति लाइट स्ट्रक्चरहरू नै बेटर हुन्छ होइन। तर अब हाम्रो भनेको अलिकति रिक्वायरमेन्ट पनि सबै कङ्क्रिटमा गइसकेको छ, अहिले ट्रेन्डै कङ्क्रिटमा गइसकेको छ। अब हामीले फोकस गर्ने भनेको चाहिँ कङ्क्रिटकै स्ट्रक्चरलाई पनि कसरी साउन्ड गर्ने होइन, उसको अब फाउन्डेसनहरू कतिको स्ट्रङ दिने होइन, कस्तो टाइपको फाउन्डेसनहरू दिने, तपाईँको कलिमको साइजहरूदेखि लिएर सबै एनालाइसिसहरूलाई चाहिँ मैले कसरी प्र्याक्टिकली गर्ने, यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। अब हजुरको अलिकति भलनरेबल स्ट्राटा छ भने इभन फाउन्डेसन नै अलिकति हाई मागिदिन्छ, कसैले ऱ्याफ्ट फाउन्डेसन चाहिन्छ, काहीँ हजुरको स्यालो फाउन्डेसनमा पनि अलिकति सानो सानो स्प्रेड फुटिङहरू होइन, प्याड फाउन्डेसन्सहरू भन्ने हुन्छ होइन, त्योहरू युज हुन्छ। अब काहीँ हजुरको अलिकति सोइल स्ट्राटा कमजोर छ होइन, अब कोहेसन लेस छ होइन, सोइलहरू कोहेसन लेस भन्नुको मतलब त्यो बाँधिने क्यापासिटी हुँदैन कि सोइलमा, त्यस्तो नभएको ठाउँमा अलिकति हामीले पाइल फाउन्डेसन्सहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ होइन। अब एउटा सर्टेन डेप्थसम्म पाइल गरेर त्यो माथि अब प्याड फाउन्डेसन दिएर बिल्डिङ माथि उठाइरहेको हुन्छ। सो जेनरली यो तपाईँको अर्थक्वेकलाई कन्सिडर गर्ने हो भने चाहिँ फाउन्डेसनमा ध्यान दिनु पऱ्यो। अर्को भनेको तपाईँको स्ट्रक्चरल एलिमेन्टहरू, स्ट्रक्चरल एलिमेन्ट भन्नाले हामीले बिम फ्रेमहरू होइन, सबै फ्रेम स्ट्रक्चरहरू, बिम कलमहरू अनि स्ल्याबहरू होइन, यो कुराहरूलाई ध्यान दिनुपर्छ। अब कति केसहरूमा सियरवालहरू चाहिने हुन्छ होइन, अब सियरवालहरूको केसहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। सियरवालको आफ्नो स्पेसिफिक रेन्फोर्समेन्ट एरेन्जमेन्ट हुन्छ, उसमा युज हुने कङ्क्रिटको आफ्नै ग्रेड हुन्छ होइन, अब कोर्स एग्रिगेट गिट्टीहरूको आफ्नै ग्रेडेसन हुन्छ, स्यान्डहरू आफ्नै टाइपको युज हुन्छ, सिमेन्ट आफ्नै टाइपको युज हुन्छ। यो सबै कुराहरूलाई ध्यान दियो भने चाहिँ हामीले एउटा अर्थक्वेक रेसिस्टेन्स बिल्डिङ चाहिँ एउटा टेक्निकल सुपरभिजन चाहिँ चाहिहाल्छ है, सधैँभरि कन्स्ट्रक्सनमा टेक्निकल सुपरभिजन चाहिँ चाहिहाल्छ। हजुरले यो सबै कुराहरू कन्सिडर गर्नुभयो भने एउटा अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ चाहिँ हामीले सजिलै एउटा ढुक्कसँग बस्न लायकको आवास चाहिँ निर्माण गर्न सक्छौँ।
भनेपछि साना साना भूकम्पका पराकम्पनदेखि लिएर साना साना सवारी साधनले धक्का दिँदा समेत घरहरू चर्कने गरेको हामीले देख्न सकिन्छ।
हजुर,
यसमा चाहिँ कसको कमजोरी छ? निर्माण कम्पनीहरूको लापरवाहीका कारण यस्तो भएको हो या के हो यसमा चाहिँ?
लापरवाही त नभनौँ, म कति कुराहरू त मेटेरियलको आफ्नो सबै मेटेरियलहरूको हजुर कस्तो हुन्छ, सबै मेटेरियलहरूको आफ्नो आफ्नो स्पेसिफिकेसन्स हुन्छ कि होइन। अब जस्तै मैले स्टिल युज गरिरहेको छु भने कति डक्टाइल स्टिल युज गरिरहेको छु त, जति बढी डक्टिलिटी भयो त्यति बढी राम्रो हुन्छ स्टिलहरूमा। अब सिमेन्ट युज गरिरहेको छु भने कति स्ट्रेन्थ दिने सिमेन्ट युज गरिरहेको छु, एग्रिगेटहरू युज गरिरहेको छु भने कुन ग्रेडेसनको एग्रिगेटहरू युज गरिरहेको छु भने। अर्को कुरा भनेको वर्कम्यानसिपमा पनि फरक पर्छ क्या। अब जेनरली कङ्क्रिटको मिक्सहरूदेखि लिएर वाटर सिमेन्ट रेसियो मिलाउनेहरूदेखि लिएर होइन, यो सबै कुराहरू अब कति केसमा हजुरले अलिकति फर्मवर्कमा ध्यान नदिँदाखेरि, फर्माहरू भन्छ लोकल लेभलमा, फर्माहरूमा ध्यान नदिँदाखेरि पनि यो प्रब्लम आउँछ। जस्तै कङ्क्रिट सिधै माटोमा मिक्स हुन्छ, त्यसले गर्दाखेरि त्यसको स्ट्रेन्थ एकदमै ऱ्यापिडली डिक्रिज गर्छ होइन। यस्तो कुराहरूले गर्दा पनि त्यो सानो सानो भाइब्रेसन्सहरूले चाहिँ फरक पारेर आउँछ। अनि कति कुराहरूमा अब हजुरको जस्तै अब मैले अलिकति फ्रिक्वेन्टली देखिरहेको भनेको चाहिँ पानी ट्याङ्कीहरूमा, अब जस्तै रोड साइड पानी ट्याङ्की हुन्छ, अन्डरग्राउन्ड वाटर ट्याङ्कहरू, त्यसमा अलिकति क्र्याकहरू होइन, अब किनभने त्यसको त तपाईँको प्यासिभ अर्थ प्रेसर छँदैछ, बाइक गाडीहरू गुडेको भाइब्रेसन्सहरू पनि त्यसमा एक्ट गर्छ होइन। अब यो कुराहरूलाई चाहिँ अब जेनरली पहिला पानी ट्याङ्कीहरू एउटा सिम्पल वाल उठाएर गर्ने चलन थियो, अब योभन्दा अलिकति बाहिर जानु पऱ्यो हामी है, अलिकति अब सियरवालहरूको कन्सेप्ट्सहरू आइरहेको छ होइन, रेनफोर्स आरसिसी गर्ने, सबै वालहरूमा आरसिसी गर्दाखेरि अब उसको बियरिङ क्यापासिटी पनि बढी भइदिन्छ, त्यो गर्दाखेरि त्यो भाइब्रेसन्सहरू पनि कम गर्छ। अर्को भनेको ड्याम्पिङहरूको कुरा पनि छ, अब त्यति टाढा चाहिँ हामी नगइसक्यौँ हाम्रो टेक्नोलोजी, अब हामीले एटलिस्ट मार्केटमा त्यति बढी चाहिँ ड्याम्पिङ युज भइरहेको छैन होइन, अलिअलि ड्याम्पिङहरूको प्रोसेसहरू पनि हुन्छ होइन, बढी नै टेक्निकल कुराहरू हो यो चाहिँ। सो यो कुराहरू चाहिँ अब जेनरल सानो बिल्ड सानो कन्स्ट्रक्सन्सहरूमा ड्याम्पिङहरूको कुरा चाहिँ त्यति फोकस गराउनु पर्दैन। अरू जेनरल स्पेसिफिकेसनहरू एकदम राम्रोसँग हेऱ्यो होइन, अनि त्यसपछि सुपरभिजनहरू राम्रोसँग भयो भने त्यो सानो त्यस्तो प्रब्लमहरू आउँदैन।
भनेपछि भूकम्प प्रतिरोधी संरचना निर्माणमा तपाईँको कन्स्ट्रक्सन कतिको सहज छ, सजग छ?
सजग छ, एकदमै सजग छ, किनभने अब हामीले त धेरै विचार गर्नुपर्ने कुरा नै अर्थक्वेक नै ल्याटरल लोडहरू नै हो। किनभने अब तपाईँको भर्टिकल लोड्सहरू भनेको त के नै हुन्छ, अब मान्छे हिँडेको लाइभ लोडहरू हो, सामान फर्निचर्सहरूको डेड लोडहरू हो। अब यो सबै कुराहरूलाई त हाम्रो फाउन्डेसनले मजाले बियर गर्न सक्छ। मेजर फोकस गर्नुपर्ने भनेको ल्याटरल लोडहरू हो होइन। अब यो ल्याटरल लोडहरूले गर्दाखेरि एउटा सर्टेन टेन्सन कम्प्रेसन भन्ने फोर्सहरू हुन्छ होइन। अब यो कुराहरू सर्टेन ठाउँबाट एक्ट गर्ने, यताबाट उता एक्ट गर्ने, त्यस्तो कुराहरू भएर अब त्यो सबैलाई माइटिगेट गर्नको लागि हामीले रेन्फोर्समेन्ट एरेन्जमेन्टहरू त्यसै गरी दिनुपर्ने हुन्छ। अब जेनरल अब मैले भने अघि एउटा सुपरभिजन किन चाहिन्छ भन्दाखेरि यसमा म जोड्न चाहन्छु होइन। कस्तो हुन्छ भने जेनरल लेबरलाई थाहा हुन्छ कि अब जेनरल ड्रइङमा के लेखेको छ, तल तिनवटा स्टिल हाल, माथि दुईवटा स्टिल हाल बिममा होइन, त्यो अनुसार गर। अब लेबरले त्यही अनुसार काम गर्छ, त्यही अनुसार काट्छ, कहीँ पुग्दैन, जोड्छ, आफ्नो मन लाग्दै हुन्छ होइन। तर उसको अलिकति टेक्निकली साउन्ड भयो, एउटा सुपरभिजन भयो भने त्यसमा अलिकति धेरै कुराहरू लुकेको छ कि त्यसमा अलिकति क्यालकुलेसन्सहरूदेखि लिएर लोड कसरी बियर हुन्छ त्यो सबै कुराहरू लुकेको छ। तपाईँको सिम्पली इलुस्ट्रेट गर्नु पर्दाखेरि एउटा जेनरल बिम यसरी सिम्पली सपोर्टेड छ भने हजुरको लोड लाग्दाखेरि यो यसरी डिफ्लेक्ट हुन्छ नि त होइन। अब तल भनेको टेन्सन जोन हो, माथि कम्प्रेसन जोन हो। टेन्सन बियर गर्ने स्टिलले हो, टोटल्ली स्टिलले हो भने कम्प्रेसन बियर गर्ने कङ्क्रिटले हो। त्यही भएर चाहिँ तल बढी स्टिल लागेर हुन्छ, माथि अलिक कम स्टिल लागिरहेको हुन्छ होइन। अब यो कुराहरू त अलिक टेक्निकल मान्छेहरूलाई थाहा हुन्छ, सो उसले यो कुराहरूमा विशेष ध्यान दिन्छ क्या। तर अब एउटा सिम्पल लेबरहरू होइन, स्किल मान्छेहरू अथवा अनस्किल्ड मान्छेहरूलाई यो कुराहरू टेक्निकली थाहा हुँदैन नि त होइन। सो उसले आफ्नो हिसाबले एउटा कन्स्ट्रक्सन गरिरहेको हुन्छ। सो यो सबै कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
भनेपछि कुनै भिजन लक्ष्य लिएर त अगाडि पक्कै पनि बढिरहनु भएको छ होला।
हजुर,
फोके इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सनको भिजन चाहिँ के छ?
भिजन भन्नाले we are literally अहिलेको टाइममा चाहिँ we are literally focused on construction of buildings.
बिल्डिङ्स पनि रेसिडेन्टल्स एन्ड कमर्सियल बिल्डिङ्सहरू दुइटैमा फोकस छौँ हामी। सो अल्टिमेट भिजन भनेको चाहिँ हाम्रो 4K group of companies हो है। मैले अलिकति डिस्क्लोज गरेँ, 4K group of कम्पनीजमा चाहिँ हाम्रो अब अलिकति मिडिया लाइनमा पनि हामी ट्राई गरिरहेछौँ होइन। अब हामी अलिकति वर्कआउटै गरिरहेछौँ त्यो कुराहरूमा, अनि अलिकति टुरिज्म सेक्टरमा पनि केही दिन सकिन्छ कि भनेर त्यसमा पनि फोकस गरिरहेछौँ, अलिकति होमवर्क भइरहेछ त्यसमा पनि। सो 4K भनेको चाहिँ एउटा not only engineering and construction, 4K is a group of companies. We are going to हामी एउटा ल्यान्ड गरिरहेछौँ होइन। 4K group of companies as a group of companies land गर्न खोजिरहेछौँ। यहाँभित्र हजुरको कन्स्ट्रक्सन सुरुमा सुरु भयो होइन। अब आफू पनि टेक्निकल ब्याकग्राउन्डको भएर यो सुरुमा फोकस गरेर हामीले कन्स्ट्रक्सन सुरुमा सुरु भयो, हामी बिस्तारै मिडिया र टुरिज्ममा पनि जाँदैछौँ। सो अल्टिमेट गोल भनेको चाहिँ 4K group of companies हो। यहाँभित्र चाहिँ हामी कन्स्ट्रक्सनहरू र अरू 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 फेसिलिटीहरू पनि एडप्ट गरेर चाहिँ एउटा गभर्मेन्टलाई अथवा पब्लिक पिपल्सहरूलाई चाहिँ एउटा राम्रो फेसिलिट गरौँ होइन, हरेक कसरी सकिन्छ एउटा राम्रो फेसिलिट गरौँ भन्नेमा हाम्रो लक्ष्य चाहिँ त्यो छ।
भनेपछि अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ। ग्राहकहरूलाई, समस्त ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
कस्तो छ भने ग्राहकहरूलाई भन्न त कम्पिटिसन एकदम धेरै छ होइन। अब हजुरहरूले धेरैजना भेट्नुहुन्छ, धेरै कन्स्ट्रक्सन कम्पनीहरू भेट्नुहुन्छ होइन। सबैले म तपाईँको सपनाको घर बनाउँछु होइन, अब यताउता राम्रो घर बनाउँछु, त्यो आफ्नो ठाउँमा छ, ठिक छ। हामी चाहिँ कसरी अपिल गर्छौँ भने come to us, come to us भन्छौँ, तर कसरी भन्दाखेरि because हामी अरूलाई नराम्रो देखाएर भन्दा पनि come to us because we are better than others भन्दा पनि come to us because we are capable of satisfying you होइन, यसरी चाहिँ अपिल गर्छौँ हामी कस्टमरलाई। सो त्यही नै हो, लिटरली भन्दा अलिकति फोकस्ड हुनुहोस्, अलिकति अलिकति 1-2 लाख बढी खर्च हुने हो होइन। अब जेनरली कन्स्ट्रक्सनमा अलिकति टेक्निकली मान्छेहरू दिँदा सुपरभाइज गर्दाखेरि अलिकति पैसा खर्च हुन्छ, तर तपाईँको लाइफ टाइम इन्भेस्टमेन्ट चाहिँ एउटा सेफ ह्यान्डमा जान्छ कि एउटा सक्षम हातमा गयो भने होइन, तपाईँले एउटा राम्रो सबल होइन, देख्दा एपियरेन्सले मात्रै नभइकन स्ट्रक्चरली पनि साउन्ड हुन एकदम जरुरी छ बिल्डिङहरू अहिले। अब अझै हाम्रो नेपाल जस्तो केसमा, अझ काठमाडौँ जस्तो केसमा होइन, अब यस्तो भलनरेबल स्ट्राटाहरूमा चाहिँ अब एउटा टेक्निकल मान्छेको ह्यान्डमा जानु भनेको तपाईँको कन्स्ट्रक्सन चाहिँ एकदम उत्कृष्ट हुन्छ भन्ने नै हो। सो त्यसैले अलिकति सजग हुन आवश्यक छ सबैजना।
समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले 4K engineering and construction private लिमिटेडका प्रबन्ध निर्देशक इन्जिनियर मनोज कोइरालाज्यूसँग समग्र सुरक्षित र दिगो भवन निर्माणका लागि आवश्यक सम्पूर्ण प्रविधिमा विशेष केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम बिजनेस टुडे आजको लागि सकिएको छ। म तुलसी अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।